जुन क्रान्तिकारी भूमि सुधार गर्नको लागि चाहिँ एउटा आयोग बनेको थियो, त्यसमार्फत चाहिँ जुन जग्गामा चाहिँ जुन खालको चाहिँ अवैज्ञानिकता छ, अब यसलाई चाहिँ हदबन्दी लगाएर चाहिँ एउटा आयोग बनाएर लैजानुपर्छ भन्ने जुन कुरा आएको थियो, त्यसलाई चाहिँ उहाँहरूले लत्याएर त्यो आयोग चाहिँ अहिले गुमनाम भइरहेको छ। यो स्थितिमा उहाँले भनेको कुरा कसरी मेल खान्छ, यही क्वेसन।
म नवराज चौलागाई, मेरो घर दक्षिण ललितपुर, हाल पाटन संयुक्त क्याम्पसबाट मास्टर्स गर्दैछु। नेपाली काङ्ग्रेसले एक तमास आदर्शवादको कुरा गर्छ। के आदर्शवादको नाराले दक्षिण पहाडी भेग ललितपुर जस्तो ठाउँको जहाँ रेडियोको तरङ्ग पुग्दैन त्यो ठाउँको लागि ल्याएको नीति के छ आदर्शवादबाट?
अब अर्को धारणा लिउँ। अघिल्लो पंक्तिमा एकजना बहिनी हुनुहुन्छ,
म पुनम लामा सरस्वती क्याम्पसबाट, र मेरो सवाल छ प्रकाशमान सिंहज्यूलाई। अहिले जुन समाजवादको कुरा गर्नुभयो, समाजवादमा शिक्षा, स्वास्थ्य र आवासका हामीले ती भोगहरू भने त हामीले अब परै जाओस्, त्यसबाट हामीले अपेक्षा गरेका पनि छैनौँ र हामीलाई चाहिँ अहिलेको लागि चाहिँ समाजवादमा चाहिँ हामीले आफ्नो सुरक्षा, ज्यानको सुरक्षा मात्र भए पुग्छ र हामीले नेपाली काङ्ग्रेससँग आस्था गरेको भन्ने कुरा जुन तराई ठाउँतिर जुन अहिले पनि हत्या हिंसा त्यत्तिकै लागू भइरहेको छ, हो त्यसलाई चाहिँ रोक्नलाई अब चाहिँ नेपाली काङ्ग्रेसले कस्तो कदमहरू चाहिँ चाल्नेछ?
सँगै बस्ने रातो कुर्ता सोरा लाउने उहाँले पनि केही भन्न चाहनु भएको थियो होइन?
म इचौको नारायण गाविस महिला स्वास्थ्य केन्द्रमा। अब काङ्ग्रेसले के ल्याउला भने महिलाहरूलाई के सुरक्षा के व्यवस्था ल्याउनुहुन्छ भन्ने आशा गर्दछु।
महिलाहरूलाई के व्यवस्था गर्दै हुनुहुन्छ महिलाहरूको हितको लागि?
होइन, महिलाहरूको लागि त हेर्नुहोस्, नेपाली कङ्ग्रेस पार्टी आफूले चाहिँ बोलेको जे बोल्छ त्यो प्र्याक्टिसमा ल्याउँछ भन्ने कुरा। यसपटक हामीले चाहिँ यो जुन विधान संशोधन गरेर यो समावेशीको चाहिँ जुन सिद्धान्त अनुसार दलितहरूलाई, महिला, दलित, जनजाति, त्यसपछि आएर चाहिँ मुस्लिम सबैलाई चाहिँ के छ भन्दाखेरि रिजर्भेसन गरेर चाहिँ सिटहरू चाहिँ हामीले चाहिँ सुरक्षित फर the first time अरू कुनै राजनीतिक पार्टीमा यसरी केन्द्रीय स्तरमा महिलाहरूलाई, दलितहरूलाई, जनजातिहरूलाई, आदिवासी सबैलाई यो चाहिँ के छ भन्दाखेरि सेन्ट्रल यो नीति निर्माण गर्ने थलोमा ल्याउने त्यो कार्यबाट चाहिँ हामीले चाहिँ थालनी गरेका छौँ। र हजुर हजुर हजुर
अब जे बोल्छ त्यो गर्छ भन्नुभयो। यहाँ जस्तो दूरदराजमा काङ्ग्रेसको ध्यान पुगेन, शान्ति सुरक्षा भएन भन्ने प्रश्नहरू उठे,
हजुर अब त्यो शान्ति सुरक्षाको सवालमा त हामीले त भनिरहेको छौँ ल एन्ड अर्डर चाहिँ मेन्टेन हुनु पर्यो।
त्यो त माओवादीको दोष होला होइन? तपाईँहरूले नेतृत्व गरे नि।
होइन, मैले भनिहालेँ नि, अहिले चाहिँ बन्दुक कोसँग छ त भन्दाखेरि माओवादीसँग छ। अब स्टेटलाई चाहिँ च्यालेन्ज कसले गर्न सकेको थियो त भन्दाखेरि जोसँग बन्दुक हुन्छ त्यसले च्यालेन्ज गर्ने हो नि।
अब सांसद किनबेच गरेर तपाईँहरू नेतृत्वै गर्न नसक्ने, अनि
होइन, संसद किनबेच त के छ भन्दाखेरि अस्तिको चाहिँ मोहराको प्रकरणबाटै थाहा भएको छ नि। अरूलाई चाहिँ प्रभुबाट निर्देशित हुने भनेर भन्ने, आफू चाहिँ महाप्रभुबाट निर्देशित भएर पैसा माग्ने, त्यो कहाँबाट हुन्छ कि? मैले भने नि, यो चाहिँ खास कुरा के छ भन्दाखेरि दूर दराज गाउँमा नपुगेको ठाउँमा गर्नुपर्ने काम चाहिँ गर्नुपर्छ। र तपाईँ हामी एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि 46को चाहिँ जनआन्दोलन सकिन साथै 46 सालको सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूले चाहिँ उहाँको चाहिँ फर्स्ट यो टुनिखेलको आमसभामा उहाँले भन्नुभयो, यो जुन परिवर्तन आएको छ त्यो परिवर्तनलाई सुरक्षित र सम्वर्धन गर्नको लागि आर्थिक क्रान्तिको चाहिँ आवश्यकता छ भनेर चाहिँ जुन उहाँले भन्नुभयो र त्यही आर्थिक क्रान्तिको चाहिँ आवश्यकताकै कारणले गर्दाखेरि यो माओवादीहरूले त बहुदल आउन साथै 4-5 वर्षपछि त बन्दुक उठाइहाल्यो नि त।
त्यत्रो वर्ष सरकारमा बस्दा आर्थिक क्रान्तिको कुरा कहाँ गयो त?
मैले भनिहालेँ नि, काम कहाँ गर्न दियो र? 48 साल 48 साल 46 सालको आन्दोलनपछि 47मा हामीले चाहिँ संविधान बनायौँ।
ए प्रकाश मानजी, उसले भारतमा अब माओवादीहरू,
48 होइन, 48मा चाहिँ आम निर्वाचन भयो, 52 सालमा त यहाँ इन्सुरेक्सन त सुरु भइसकेको थियो नि त।
म सानो कुरा भनौँ है, उसले अब भारतमा माओवादी विद्रोह बढ्दै गयो भने भारतको नेतृत्वले नि माओवादी विद्रोहले गर्दा पो हामीले केही गर्न सकेनौँ भन्ने
हजुर, होइन, त्यो इन्डियाको र यहाँ नेपालको कन्टेक्समा चाहिँ धेरै फरक छ।
हो। नेतृत्व भने त तपाईँहरूले नियन्त्रण गर्न सक्नु पर्यो नि त।
मैले भने होइन, नियन्त्रण त गर्ने, मैले भनिहालेँ नि, इजी एसेस भइसकेपछि, डेमोक्रेसी आइसकेपछि, डिक्टेटरसिप चाहिँ चल्दाखेरि के पञ्चायत सिस्टममा चाहिँ माओवादीहरू कहीँ सुन्नुभएको थियो? यो त डेमोक्रेसी आइसकेपछि र माओवादीहरू चाहिँ आफ्नो चाहिँ एक्टिभिटिजहरू चाहिँ बढायो। यो कुरा के छ भन्दाखेरि होइन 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 डेलिभर होइन होइन डेलिभर त गर्दै थियो नि त, टाइम त लाग्छ नि।
डेमोक्रेसीले डेलिभर गर्न नसकेर अथवा प्रजातन्त्रले जनताले अपेक्षा गरेर दिन नसकेर भएको हो।
के अमेरिका चाहिँ एकै वर्षमा बनेको हो र?
लोकराजजी, तपाईँले भनिदिनुहोस् न, उहाँले भने जस्तै हो कुरा।
होइन, कुरा के हो भनेदेखि एउटा उहाँहरूको पनि उहाँहरूले पहिलो फेजमा 1990 पछिको जनशासन नेपाली कङ्ग्रेसको पहिलो निर्वाचित प्रधानमन्त्री गिरिजा प्रसादै हुनुहुन्थ्यो। त्यो बेलाको आर्थिक अवस्था हेर्दाखेरि केही पूर्वाधारहरूको विकासहरू गरेको, बाटोघाटाहरू, अरू किसिमको यो ग्रामीण विकास ब्याङ्कको कन्सेप्टहरू आएको, धेरै ठुलो उहाँहरूले ब्याकग्राउन्ड एउटा पृष्ठभूमि बनाउनु भएको छ। तर त्यस पछाडि के भइदियो भने उहाँहरूको पनि पार्टीभित्र खैला बैला भयो, झगडा भयो, अनि सरकार आफ्नै सरकार आफ्नै उसले ढाले। अब त्यस पछाडि मध्यावधि भयो, के के भयो के के भयो गर्दा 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 यो अवस्था सिर्जना भएर फेरि दोस्रो आन्दोलनमा जानुपर्ने अवस्था आयो। यहाँ कस्तो छ भने नेपालमा कुनै पनि पार्टीले, मलाई अब के लाग्छ त्यसैले अब पहिले जस्तो राजनीतिले हुँदैन नेपालको अब, किनभने अब माओवादी मात्रै एक्लैले पनि गर्न उसले भने 9 महिनामा त के गर्न सकेन भन्नु। त्यसो काङ्ग्रेसले भोलि रामचन्द्रजी हुनुहोस्, शेरबहादुरजी हुनुहोस्, प्रकाश मानजी हुनुहोस्, एउटा किसिमको पनि बाँच्न सक्नुहुन्न, एमालेको झलनाथ खनालले पनि बाँच्न सक्नुहुन्न। जब यो अवस्था छ देशको भनेदेखि यति बेला आएर यो अब अलिकति कसरी हुन्छ बाटो निकालेर अलिकति लचिलो भएर एउटा निकासको दिनुपर्ने हो। त्यस कारणले आजको साझा सवाल भनेको तपाईँले भन्नु नेपालको साझा सवाल आज के हो भनेदेखि केही आधारभूत कुराहरूमा एउटा राष्ट्रिय स्तरको सहमति हुनैपर्छ। त्यो शिक्षामा, स्वास्थ्यमा, परराष्ट्र नीतिमा, आर्थिक विकास गर्ने कुरामा, लोकतन्त्रलाई समृद्धिशाली बनाउने कुरामा, अगाडि बढाउने कुरा, स्थायित्वको लागि, शान्तिका लागि, त्यसको लागि उहाँहरूले त पार्टीको कुरा त गर्नु परेन। यो त कमन एजेन्डा हो, सबैको लागि चाहिने हो, माओवादीलाई पनि, काङ्ग्रेसलाई पनि, उसलाई पनि।
लोकराजजी, यो गर्नै पर्छ, गर्नै पर्छ, हुनै पर्छ, यसो हुनै पर्छ, यसो गर्नै पर्छ भनेर सुनेको नेपालीले वर्षौं भइसक्यो। तर प्रश्न के भने नेताहरूको आफ्नै आचरण ठिक भएन, उनीहरूले आफूले भनेका कुरा त्यसलाई अनुवाद गर्नै सकेनन् भन्ने चाहिँ धेरैको चिन्ताको विषय हो। यसै सिलसिलामा म अर्को एउटा महत्त्वपूर्ण प्रश्न उठाउँ। जस्तो प्रजातन्त्रको कुरा गऱ्यौँ हामीले, समाजवादको कुरा गऱ्यौँ, आर्थिक पारदर्शिता, तपाईँहरू सबभन्दा हामी अग्रणी प्रजातान्त्रिक दल भनेर भन्नुहुन्छ, तपाईँको दलभित्र आर्थिक पारदर्शिता कति छ?
पहिलाको कुरा चाहिँ छोडिदिनुहोस्, यसपटकको मैले भने नि अब पार्टी चाहिँ अब नयाँ किसिमले होइन कमजोरलाई त करेक्सन गर्नु पर्यो नि त।
कमजोरी चाहिँ सबै छोडिदिनुहोस्।
कमजोर जे देखिएको छ आइडेन्टिफाई भइसकेपछि जसरी डाक्टरले चाहिँ यो फिजिसियनले चाहिँ चेक गर्छ, अब चाहिँ के छ भन्दाखेरि त्यो रोगको डायग्नोसिस गरेपछि त उपचार त गर्नु पर्यो नि।
तपाईँ आर्थिक पारदर्शितामा विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
म एकदम गर्छु र पार्टी नेपाली कङ्ग्रेस पार्टीले भनौँ
ल यहाँ भनिदिनुहोस्, सबै सहभागीको अगाडि भनिदिनुहोस्, तपाईँहरूलाई नेपाली काङ्ग्रेसलाई अहिलेसम्म सबभन्दा धेरै चन्दा दिने व्यक्ति को हो नेपालमा?
अब त्यो त मैले भन्न सक्दैन। हेर्नुहोस् यसपटक होइन एक्ज्याक्टली त मेमोरी पावरमा त हुँदैन नि, तर तपाईँले चाहिँ लेखेर राख्नुहोस् यसपटकको यो जुन महाधिवेशन गर्नुको लागि जुन ट्रान्सपेरेन्सी तवरले हामीले चाहिँ यो भनौँ न एउटा चाहिँ कमिटी गठन गरेर दीप कुमार उपाध्यायको संयोजकतामा यो महाधिवेशन सञ्चालन गर्नुको लागि आर्थिक सङ्कलन गर्नुको लागि ट्रान्सपेरेन्सी के चेकबाट लिने सबै त्यसमा चाहिँ एकजनाले चाहिँ कुन चाहिँ पार्टी हो मलाई थाहा छैन, 2 लाख म्याक्सिमम दिएको हो र यसलाई चाहिँ वाइड गरेर चाहिँ 2 करोडसम्म चाहिँ उठाएको छ।
हो, ल ल अहिले भनिदिनुहोस्। यो पटक प्रकाश मानजी,
र त्यसमा पनि च्यारिटी बिगिन्स फ्रम होम भनेर नेपाली कङ्ग्रेस पार्टीको इतिहासमा नेतादेखि लिएर सभासददेखि लिएर मन्त्री भइसकेका केन्द्रीय सदस्य सबैले चाहिँ यसमा चाहिँ डोनेट गरेर चाहिँ पार्टीको चाहिँ त्यो फन्डमा चाहिँ आफ्नो चाहिँ दिएर पनि यसलाई चाहिँ सञ्चालन गर्नेमा चाहिँ हामी गएका छौँ।
तपाईँहरू नेपालमा आफूलाई सबभन्दा प्रजातन्त्रवादी दल भनेर भन्ने नेपाली आम नागरिकहरूलाई तपाईँको काठमाडौँको सानेपाको भवन, त्यो जग्गा, त्यो घर कहाँबाट बन्दैछ, कसले चन्दा दिएर बन्दैछ भन्ने थाहा पाउने अधिकार छ कि छैन?
छ त्यसमा छ। हेर्नुहोस् यो त्यहाँको चाहिँ त्यो किनेको चाहिँ यो नवौं महाधिवेशनको क्रियाशील सदस्यको चाहिँ जुन हामीले चाहिँ तिर्नुपर्छ नि त, त्यो तिरेको पैसाको चाहिँ रकम त्यो लगेर त्यो सानेपाको त्यो जग्गा वर्षौँ अगाडि किनेको हो र बिल्डिङको बनाउनुको लागि कमिटिजहरू चेन्ज भयो। अहिले चाहिँ डाक्टर रामशरण महतजीको संयोजकतामा त्यो बिल्डिङ मैले बिल्डिङ बनेको छ, त्यो हिसाब किताब छ भने त्यो त बुक होइन
होइन, कमिटी बन्यो। मैले यहाँ जान्न चाहेको के भने, ठिक छ, तपाईँसँग सबभन्दा बढी कसले दियो भन्ने नहोला, तर सबभन्दा बढी दान दिनेहरू दुई तिनजनाको नाम त याद होला नि तपाईँलाई।
होइन दान दिनेहरू जसले चाहिँ त्यसमा चाहिँ काम गरिरहेको हुन्छ उसलाई थाहा हुन्छ नि, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ नि।
प्रकाश मानजी,
ट्रान्सपेरेन्सी भनेको के त भन्दाखेरि त्यो काम गर्दाखेरिको पारदर्शी तवरले चाहिँ रिपोर्ट दिने हो, त्यो रिपोर्ट त दिइरहेको छ नि त।
तपाईँहरूलाई थाहा छ 2058 सालमा राजनीतिक दल सम्बन्धी ऐन प्रत्येक वर्ष वार्षिक रूपमा तपाईँहरूको आय व्यय सहित बुझाउनु पर्ने भन्ने नियम बन्यो। 2063 सालमा निर्वाचन आयोग ऐन बन्यो। पहिलाको नियम चाहिँ खारेज भएको छैन। त्यसमा चाहिँ के भयो भने आर्थिक पारदर्शिताको उल्लेखै भएन। तपाईँहरूले कुनै पनि दलले यहाँ कहाँ बुझाइरहेको छ हरेक वर्षको आय व्यय विवरण?
होइन, आय व्यय त हामीले चाहिँ पब्लिक स्टेटमेन्ट दिएर चाहिँ ऊ गर्छौँ र नियमअनुसार चाहिँ निर्वाचन आयोगमा चाहिँ हामीले चाहिँ बुझाउनु पर्छ नि त्यो।
निर्वाचन आयोगमा छैन विवरण, हाम्रो आफ्नै पत्रकार गएर हेरेको।
होइन, नेपाली कङ्ग्रेस, मैले भने नि नेपाली कङ्ग्रेस पार्टीले चाहिँ गरेको छ र अहिले यसपटकको पनि यो महाधिवेशनदेखि लिएर वर्षको चाहिँ सब प्रतिवेदन महाधिवेशनमा त्यो रिपोर्ट पनि पेश गरेको छ, अडिट गरेको चाहिँ त्यो बुझाएको छ, गर्ने कुरा त्यही हो।
प्रकाश मानजी, संविधान सभाको निर्वाचन हुँदा नेपाली काङ्ग्रेसले 58,50,000 खर्च गरेको, त्यत्रो निर्वाचनमा जम्मा 58,50,000 मात्रै खर्च गरेको भनेर प्रतिवेदन बुझाएको छ, त्यति मात्रै हो, अरू केही पनि विवरण छैन।
काङ्ग्रेसले अरू के गर्न सकेको थियो र? त्यही त हो नि। हामीलाई त बडो मुस्किलले चाहिँ हामी चाहिँ चुनाव जितेर आएका हौँ, पैसा खर्च गरेर म जनताको मन जितेर आएका हौँ।
ए अहिले पनि भ्रिकुटी मण्डीमा जे जति तुल टाँगिएको छ, जस्तो प्रचार भइरहेको छ, त्यसमा खर्च भएको छैन, जनताको मन जितेर।
होइन, खर्च मैले भनिहालेँ नि, त्यो पाम्पलेट बनाउँदैमा त्यो त पर्सनल जो क्यान्डिडेट छ त्यो क्यान्डिडेटले चाहिँ आफ्नो चाहिँ पाम्पलेट गरेको छ, त्योभन्दा बढी के गरेको छ? यी हिराले चाहिँ त्यो लेखेको त छैन नि अक्षर, त्यो त प्रिन्टबाट गरेको हो।
लोकराजजी, आर्थिक पारदर्शिता, प्रजातान्त्रिक दल काङ्ग्रेस, उहाँले जे भन्नुभयो त्यसै अनुरूप हुनुपर्ने हो कि जे जस्ता मान्छेहरूले थाहा पाउनुपर्ने हो ती कुराहरू बाहिर आएका छन्?
अब थाहा त पाउनुपर्ने हो। आदर्श र व्यवहारमा धेरै फरक हुँदो रहेछ। आदर्शको त अब हामी यसो हुनुपर्ने हो, यस्तो हुनुपर्ने भन्छौँ, तर व्यवहारमा जाँदाखेरि त्यो कुनै पनि पार्टीले गरेको देखिँदैन। यदि पैसा आयो भनेर अरू मुलुकमा पनि भएको देखिँदैन। हुनु चाहिँ पर्ने हो। जनतालाई यदि विश्वासमा राख्ने हो भने कुनै झन् त्यो लोकतान्त्रिक पार्टीले झन् बढी त्यो देखाइदिए राम्रो हुन्थ्यो। अनि अरूलाई पनि एउटा पाठ हुन्थ्यो, अरू पार्टीलाई पनि एउटा चाहिँ नैतिक दबाब पर्ने थियो, त्यो त अर्कै कुरा हो, तर त्यो भएको देखिँदैन।
अब आर्थिक पारदर्शिता नदेखाउने दलले तपाईँको भनाइअनुसार, उहाँको भनाइअनुसार छ भन्नुहुन्छ उहाँले। सहभागीहरूलाई सोधौँ, उहाँहरूले जुन किसिमको विवरणहरू बाहिर ल्याउनु भएको छ त्यसबाट तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
मेरो नाम चाहिँ देवीराम कुसारी, घर चाहिँ मेरो दाङ। आर्थिक पारदर्शीका कुरा गर्दाखेरि रबिनजीले सोधेकै प्रश्नमा उहाँ अल्मलिनुहुन्छ। केन्द्रीय स्तरको नेता, अहिलेको अझ विजयी उहाँ आफ्नो पार्टीको नेता भनेपछि पार्टीको केन्द्रीय कार्यालयको निर्माण हुने क्रममा त उहाँ यति गन्जागोल हुनुहुन्छ भनेपछि अरू पारदर्शिताको त सबैले महसुस गर्न सक्छौँ नि के छ भनेर। रहेको कुरा अलिकति अगाडि जाउँ, महिलाको कुरा गर्नुहुन्थ्यो। अहिलेको नेपाल अधिराज्यभरिको महिलाको सहभागिता हेर्ने हो भने एकजना मात्रै जिल्ला सभापति छ। खै महिला सहभागिता? आरक्षण कोठामा वरिष्ठ नेताहरू उठ्नुहुन्छ, के हुन्छ भोलि अनि पछाडिका नेता महिला दिदीबहिनीहरूको अवस्था? यसबारे प्रकाश मानजीले स्पष्ट पारिदिनुहुन्छ कि?
अब अर्को एकजना सहभागीलाई लिउँ फेरि।
नमस्कार, म अर्जुन पाण्डे, मेरो घर अर्घाखाँची, हाल पाटन क्याम्पसमा आइटीमा अध्ययनरत छु। मैले प्रकाशमान सिंहज्यूलाई एउटा प्रश्न सोध्न चाहन्छु। महाधिवेशनताका हामीले एउटा त्यहाँ देख्न पाइयो, नीति तथा कार्यक्रम र सिद्धान्तमा लडाइँ भन्दा पनि व्यक्ति, नेता र प्यानलमा चाहिँ भक्काभक लडाइँ देखियो त्यहाँ होइन। नीति तथा कार्यक्रमको चाहिँ बहस भइरहँदा भित्र चाहिँ 25% महाधिवेशन प्रतिनिधिहरू भित्र हुने, तर बाहिर चाहिँ भृकुटी मण्डपमा चाहिँ मान्छे टेक्न चाहिँ नमिल्ने गरेर चाहिँ सब प्रतिनिधिहरू चाहिँ चुनावमा संविधान सभा आए जस्तो गरेर चाहिँ लाग्नुभयो होइन। यो एउटा पक्ष भयो। अनि अर्को पक्ष चाहिँ केन्द्रीय सदस्यतर्फको चाहिँ उम्मेदवारको क्रममा चाहिँ यो समावेशीतर्फको कोटामा जुन छ, दलितको कोटामा चाहिँ केन्द्रीय त पहिले केन्द्रीय तहमा पुगिसकेका, मन्त्री भइसकेका, केन्द्रीय सदस्य भइसकेका मान्छेहरू दलितको कोटाबाट उठ्छन्। अनि महिलाको कोटामा चाहिँ पहिले पुगिसकेका मान्छेहरू के अरे यो समावेशीको कोटाबाट आउँछन्। भनेपछि अब यो स्तरमा चाहिँ एउटा अचम्मको र गजबको चाहिँ नाटक भन्ने कि के भन्ने, अब यसमा चाहिँ तल पछाडिएको मान्छे माथि जानुपर्नेमा माथि गइसकेका मान्छेले समावेशिताको नाममा तलका मान्छेलाई मिचिरहेको देख्दाखेरि यो चाहिँ अलि अचम्मको जस्तो लाग्यो। त्यही भएर नेपाली काङ्ग्रेसले उही पुरानै रक्सी नयाँ खालको चाहिँ बोतलमा भरेर सिल गरे जस्तो भएन र।
नमस्कार, म उद्धव दाहाल ललितपुरबाट। अहिले सङ्क्रमण कालको अवस्थामा रहेको बेलामा नेपाली काङ्ग्रेस पनि त्यसबाट आक्रान्त छ र हरेक जिल्ला जिल्ला क्षेत्र हरेक प्रशासनिक निकायमा काङ्ग्रेसका नामबाट धेरै हाम्रा साथीहरू अन्य सङ्गठनका व्यक्तिहरू र अन्य सङ्गठनबाट पीडित रहेको अवस्थामा हामी जस्तो युवाहरूले अबको दिनमा बौद्धिक स्तरबाट सैद्धान्तिक हिसाबले शारीरिक र भौतिक हिसाबले पनि हामी लड्नको लागि तयार छौँ। यसको लागि तपाईँले कस्तो खालको चाहिँ नीति कार्यक्रमहरू बनाउनु भएको छ त्यसै विषयमा उत्तर दिनुहोला।
अब म कार्यक्रमलाई अन्त्यतिर लैजान चाहन्छु र अन्त्यमा म प्रकाश मानजीलाई के सोध्न चाहन्छु भनेदेखि अब तपाईँ महामन्त्री हुनुभयो, सुशील कोइराला नयाँ सभापति, तपाईँहरूले नेपाली काङ्ग्रेसको अबको प्राथमिकता यो यो हुन्छ भनेर भन्नु पर्यो भने तीनवटा प्राथमिकता के हुन्छ?
फर्स्ट, हाम्रो चाहिँ केन्द्र कार्यालयलाई चाहिँ व्यवस्थित गर्ने। नम्बर 2, हामीले चाहिँ यो जुन नीति र कार्यक्रम यो परिमार्जन गरेर चाहिँ पारित गरिसकेपछि त्यो जिल्ला, क्षेत्र, गाउँ तवर र बुथ तवरसम्म चाहिँ त्यसलाई चाहिँ प्रशिक्षित पहिले चाहिँ आफ्नो चाहिँ कार्यकर्ताहरूलाई गर्ने र प्रशिक्षण गरिसकेपछि कार्यकर्ताहरूले चाहिँ जनमानसमा, पिपुलमा चाहिँ लग्ने चाहिँ कार्यक्रम गर्छौँ। थर्डमा चाहिँ हाम्रो चाहिँ जुन सङ्गठनको चाहिँ जुन संरचना छ त्यो संरचनामा चाहिँ जुन भ्याकेन्ट रहेका चाहिँ पोस्टहरूमा, जस्तै हाम्रो चाहिँ विभागहरू थुप्रै छ, अहिले विभाग।